नमस्कार, म कृष्णप्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रियाणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे, वसो मम आहमजानि गर्भधमा त्वमजासि गर्भधम्मा। आजको दिन मंगलमय रहोस्। आज मिति 2075 साल चैत महिना 1 गते शुक्रबार, तदनुसार मार्च 15 तारिक सन् 2019, नेपाल सम्बत 1139 चिल्लाथ्वा, सूर्य उत्तरायण, वसन्त ऋतु, विरोधकृत नाम संवत्सर, फाल्गुन शुक्लपक्षको आज नवमी तिथि, आद्रा नक्षत्र, मिथुन राशिमा चन्द्रमा। आज चन्द्रमा पश्चिम दिशामा वास गरेका छन्। पश्चिम दिशामा चन्द्रमाको वास हुँदाखेरि दक्षिण दिशा यात्रा गरियो भने दाहिने चन्द्रमा हुन्छन्, शुभ हुन्छ। र आजको दिन आवश्यक पर्यो भने शुक्रबार भए तापनि पश्चिम दिशा यात्रा गर्न सकिने दिन हो। सम्मुखमा चन्द्रमाले सबै दोष नाश गर्ने हुनाले पश्चिम दिशा यात्रा गर्दा सम्मुख चन्द्रमा हुने शुभ रहनेछ। आज चैत्र सङ्क्रान्ति आजको लागि विशेष महत्त्वपूर्ण दिन हो। आज दान गर्नको लागि, पुण्य गर्नको लागि, देवताको दर्शन, मन्दिरको दर्शन गर्नको लागि, ठुला बडाको आशीर्वाद प्राप्त गर्नको लागि आजको दिन परम पवित्र दिव्य दिन। आज चैत्र सङ्क्रान्तिको पावन पर्व हो यो। आज चैत्र सङ्क्रान्तिको दिन, सङ्क्रान्तिमा कहिल्यै पनि तुलसी पत्र, बेलपत्र टिप्नु हुँदैन, ख्याल गर्नुहोला। र त्यस्तै आजको दिनमा विशेष गरेर यो सङ्क्रान्तिमा विशेष दान पुण्य गर्नाले धेरै अनन्त फल प्राप्त हुने शास्त्रमा उल्लेख गरिएको छ। अब आज केही नयाँ कार्य गर्ने तयारीमा हुनुहुन्छ भने शुभ समय हो। 8 बजेबाट 10 बजेसम्म लाभ अमृत बेला, अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म राहुकाल रहनेछ, अशुभ समय रहनेछ। अरू दिनभर नै आजको लागि राम्रो शुभ दिन हो। तर आजको दिन विशेष गरेर रिक्ता तिथि हो। नवमी तिथि रिक्ता तिथि हुनाले यो देवीको पूजा गर्ने दिन हो। भगवती गुह्येश्वरीको दर्शन गर्नुहोस्, दक्षिणकालीको दर्शन गर्नुहोस्, मनकामनाको दर्शनको लागि दिव्य दिन। त्यस्तै आजको दिन मौलाकाली र अन्य शक्तिपीठको दर्शनको लागि दिव्य दिन आजको दिन रहन गएको छ भने सम्भव भए नयाँ कार्य नगर्दा पनि उत्तम हुने हो। गर्नै पर्यो भने केही सिधा दान दक्षिणा गरेर मात्रै गर्नुहुनेछ। अब आजको लागि मेषादि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय आजको दिन धेरै राम्रो रहेको छ। आजको दिन नयाँ नयाँ चिन्तन मननका साथमा, नयाँ नयाँ सोच उमङ्गका साथमा आजको दिन यहाँको चलिरहेको देखिएको छ। कल्पना भावुकतामा रमाउँदै रमाउँदै समय गइरहेको देखिएको छ र भाग्यले पनि साथ दिँदैछ। आफन्तहरूको सहयोग, सद्भाव, सत्प्रेम पनि बर्सिरहेकै छ। समग्र दिन यहाँको लागि फलदायी हुने देखिएको हुनाले सोचे आँटेका काममा निर्धक्क भएर ढुक्कसित लाग्नुहोस्। तपाईँको आजको दिन फलदायी शुभ रहनेछ। वृष राशि, आजको दिन मुखमा सरस्वतीले वास गरेकी छिन्। घर परिवारमा सम्पूर्ण पाँचै देवताले रक्षा गर्ने दिन हो र सोचे आँटेका कामहरू पनि फलदायी हुने योग देखिएको छ। चौतर्फी उन्नति प्रगतिको योग आज देखिएको छ। प्रशस्त धन आर्जन गर्ने अवसर पनि जुटिरहेको छ। दैनिक कारोबारहरू पनि फलदायी होला। विशिष्ट व्यक्तिले पूर्ण सहयोग गर्ने योग बनिरहेको छ। भाग्योदयपूर्ण दिन यहाँको रहने आजको ग्रह स्थितिले देखाएको छ। मिथुन राशि, समयले आजको दिन यहाँको लागि राम्रै सफलता लिएर आइरहेको छ। देश विदेशको लागि पनि आज राम्रो फल देखिरहेको छ। भाग्यले साथ दिँदै जाला। गरेका आँटेका गर्दै आएका दैनिक कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। दैनिक कारोबार पनि आज फस्टाएर जाने योग बनिरहेको छ। मनमा राम्रा विचारहरू उब्जिएर आउला। आज उमङ्ग उत्साहका साथमा गर्दै आएका व्यापार व्यवसाय, यात्रा, वैदेशिक क्षेत्रका काम सम्पूर्ण कार्यहरू सफल हुने शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि, समय आजका ग्रह स्थितिहरू भने सामान्य रूपमा देखिएको छ। विचार पुर्याएर काम गर्नुहोला। आज कतै कतै काम गर्दाखेरि झुट्टा आरोप पनि आउन सक्ने देखिएको छ। शरीरमा आलस्यताले गर्दा काम बिग्रिन पनि बेर नलाग्ने दिन हो। आजको दिनमा फुर्तीका साथमा काम गर्नुहोस्, जे छ त्यसैमा रमाउनुहोस्। आजको दिन जे जस्तो छ त्यस्तैलाई नै आत्मसात गर्दै अगाडि बढ्नुभयो भने मात्रै आज प्रगति उन्नति हुने देखिन्छ। अन्यथा आफ्नै हेलचेक्राइले भने कतै कतै काम बिग्रिन सक्ने हुनाले हेलचेक्राइ नगरिकन हरेक क्षेत्रमा चङ्गा रहनु यहाँको लागि उत्तम हुने देखिन्छ। सिंह राशि। समय आजका ग्रह गोचर धेरै राम्रा रहेका छन्। चौतर्फी उन्नति प्रगतिको योग आज ग्रह गोचरले जुटाइरहेको छ। दैनिक कारोबारहरू पनि आज फस्टाएर जानेछन् र रोकिएका काम पनि आजको दिन बन्दै बन्दै जाला। माया प्रेमका लागि पनि आज समय निक्लेला र त्यस्तै साथीभाइहरूकासँग रमझमर झुम्ने योग पनि परेको छ। र आजको दिन भौतिक सुख सुविधाको लागि केही चिजहरू सङ्ग्रह गर्नुको लागि पनि आज दिव्य दिन रहन गएको छ। समग्र कामहरू बन्दै जानेछन्। कन्या राशि। समयले आजका दिन राम्रै साथ दिइरहेको।